76 साउन 1 गतेदेखि यो कार्यान्वयनमा आयो भनेर सूचनाहरू नै सम्प्रेषण भइसकेको छ। यो कार्यान्वयन गर्नलाई हामीले अगाडिदेखि नै मङ्सिर 6 गतेदेखि नै सूचीकरणको काम सुरु गरेका थियौँ, जुन अहिले पनि भइरहेको छ र यो निरन्तर भइरहन्छ। अहिले हुनुभएका रोजगारदाताहरू आइसकेपछि पनि नयाँ आउनेलाई यो चाहिँ सधैँभरि खुला रहन्छ, सूचीकरण भइ नै राख्नुपर्ने हुन्छ, अनन्त प्रक्रिया हो यो। अब जो आउनुभएको छ, आउँदै हुनुहुन्छ, उहाँहरूले आइसक्नु भएकोहरूको सन्दर्भमा चाहिँ उहाँहरूले साउन महिनाको पारिश्रमिकबाट सर्टेन पर्सेन्ट हामीले तोकेको 31% रकम चाहिँ कट्टा गरेर सामाजिक सुरक्षा कोषतिर पठाउनुपर्छ। त्यसपछिदेखि जहिले उहाँहरू आउनुहुन्छ, जुन रोजगारदाता श्रमिकहरू यहाँ आउँदै जानुहुन्छ, उहाँहरूले आएपछिको महिनादेखिको पारिश्रमिक यहाँ कट्टा गरेर पठाउने र उहाँहरूले पठाएको पारिश्रमिकबाट हामीले तोकेका सुविधाहरू क्रमशः वितरण गर्दै जाने। कस्तो छ भने जस्तै यहाँ योगदान सुरु गरेपछि जसले सुरु गर्नुहुन्छ उहाँको योगदान सामाजिक सुरक्षा कोषमा प्राप्त भएको दिनदेखि दुर्घटना बापतको सुविधा पाउनुहुन्छ। त्यसपछि यो म्याटर्निटी सम्बन्धी सुविधा 3 महिना योगदान गरेपछिदेखि पाउनुहुन्छ। औषधि उपचार पनि 3 महिना कन्ट्रिब्युसन गरेपछि पाउनुहुन्छ। रोजगारजन्य भनौँ न व्यवसायजन्य रोगको हकमा 2 वर्ष कन्ट्रिब्युसन गर्नुपर्छ भने पेन्सनको लागि चाहिँ 15 वर्ष कुर्नुपर्छ। तर त्यति मात्रै सुविधा होइनन्, त्योभन्दा जटिल अवस्थामा धेरै सुविधाहरू दिने योजना छ कोषको। योगदान कति अवधि भयो भन्ने कुरा नहेरिकन यदि उहाँ चाहिँ दुर्घटनामा पर्नुभयो भने उहाँको रोजगारजन्य दुर्घटना भएको खण्डमा त उहाँले अनलिमिटेड सुविधा पाउनुहुन्छ भन्नाले उपचार खर्च पाउनुहुन्छ। व्यवसायजन्य रोगको हकमा पनि उहाँले अनलिमिटेड चाहिँ खर्च पाउनुहुन्छ, उहाँको सम्पूर्ण खर्च नै संस्थाले बेहोर्नेछ। ती खर्चहरू बापत यदि उहाँहरू चाहिँ पर्मानेन्टली डिसेबल हुनुभयो भने उहाँले बाँचुन्जेल निवृत्त भत्ता भनौँ न जीवन निर्वाह भत्ता पाउनुहुन्छ। अनि यदि उहाँहरू चाहिँ टेम्पोररीली त्यस्तो अशक्त हुनुभयो भने उहाँ जहिलेसम्म काममा फर्किन सक्नुहुन्न त्यति अवधिसम्म उहाँले भत्ता पाउनुहुन्छ। यदि उहाँ चाहिँ कामको सिलसिलामा जुनसुकै कारणले पनि रोजगारदाता योगदानकर्ताको मृत्यु भयो भने उहाँको परिवारले बाँचुन्जेलसम्म निवृत्ति भरण पाउँछ। तर त्यसमा केही कन्डिसनहरू छ, जस्तै उहाँको परिवारमा फेरि आमा बुबा श्रीमती श्रीमान छोराछोरी पर्नुहुन्छ। त्यसले गर्दा उहाँको परिवारले छोराछोरी 21 वर्षको नहुन्जेलसम्म पढ्ने सुविधा पाउँछ, पढ्ने खर्च पाउँछ, उहाँको बुबा अथवा आमाको आधारभूत पारिश्रमिकको आधारमा पाउँछ भने उहाँको अरू छोराछोरी श्रीमती श्रीमान हुनुहुन्न भने उहाँको बुबा आमाले पनि पाउने व्यवस्था छ। त्यसले गर्दा कति बाँच्नुहुन्छ भन्ने त हुँदैन नि, उहाँको परिवारको त निकै लामो समयसम्म पनि कोषले सुविधा दिनुपर्ने हुन्छ। त्यहाँपछि अर्को निवृत्ति भरणमा पनि उहाँको तपाईँको यति पैसा जम्मा भएको थियो, तपाईँले यति मात्रै पाउनुहुन्छ भन्ने छैन। जति समय बाँच्दा पनि उहाँले तोकिएको सुविधा उहाँले पाउनुहुन्छ। त्यसले गर्दा अनलिमिटेड सुविधाहरू छन् यहाँबाट। अब त्यसको लागि केही सर्टेन शर्तहरू त हुन्छ, जस्तै अर्को आश्रित परिवारमा अर्को आश्रित परिवारले चाहिँ रोजगारी अथवा पेन्सन नहुने अवस्था भयो भने रोजगारी नभएको अवस्थामा उहाँले भत्ता पाउनुहुन्छ, निर्वाह भत्ता पाउनुहुन्छ। यदि उहाँको रोजगारी छ तर पेन्सन पाउनुहुन्न भने रोजगारी सकिएपछि पेन्सनको लागि उहाँले निवेदन दिएर उहाँले चाहिँ पाउने व्यवस्था छ। जतिसुकै तलब होस्, एउटा सरकारले तोकेको न्यूनतम पारिश्रमिकभन्दा तल चाहिँ दिन भएन। त्यहाँभन्दा माथि जसले जति पाउनुहुन्छ त्यसको उहाँले पाउने आधारभूत पारिश्रमिक, जस्तै भत्ताहरू काउन्ट हुँदैन यसमा, बेसिक स्यालेरीको 11% श्रमिकको पारिश्रमिकबाट कट्टा गर्ने, अनि त्यस उहाँको आधारभूत पारिश्रमिकको 20% बराबरको रकम रोजगारदाताले थपेर 31% पैसा यहाँ पठाउने, उहाँहरूले ब्याङ्क मार्फत यहाँ पठाउनु पर्ने हुन्छ। र अब त्यो बिचमा उहाँहरूको कुनै घटना घट्यो, कुनै दुर्घटना भयो अथवा कुनै क्लेम गर्नुपर्ने अवस्था आयो भने र उहाँहरूले जुन तोकिएको छ नि क्वालिफाइङ पिरियड तोकिएको छ, यति समय योगदान गरेपछि मात्र त्यो सुविधाको लागि योग्य हुने भनेर तोकिएको छ, त्यो अवधि पुरा गरेको हुनुपर्छ। त्यसपछि उहाँहरूले अनलाइन नै क्लेम गर्ने हो। क्लेम गरेपछि यहाँ उहाँहरूको डकुमेन्टहरू हेरिन्छ, उहाँहरूले पाउने सुविधा उहाँको ब्याङ्क खातामा पठाइन्छ। त्यसरी यो चाहिँ सञ्चालन हुन्छ। अहिले चाहिँ सङ्गठित निजी क्षेत्र भनेको जस्तै कतैतिर दर्ता भएर चलेको हुन पर्यो, ट्याक्स सिस्टममा आबद्ध भएको हुन पर्यो, उसले चाहिँ नियमअनुसार श्रम ऐनले तोकेका सुविधाहरू चाहिँ दिने गरी, पाउने गरी नियुक्त गरेको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले आउने हो सुरुको चरणमा। तर सामाजिक सुरक्षा ऐन जुन छ हाम्रो योगदानमा आधारित सामाजिक सुरक्षा ऐन, त्यसले त पछि केही समय बिस्तारै योलाई चाहिँ कार्यान्वयन गर्दै जाँदा सरकारी, अब सरकारीभित्र सार्वजनिकभित्र चाहिँ निजामती, प्रहरी, शिक्षक, सेना सबै यतै आउने र अनौपचारिक र असङ्गठित क्षेत्र पनि यतै आउने, स्वरोजगार पनि यतै आउने भनेर परिकल्पना गरेको छ। तर अहिले पहिलो फेजमा चाहिँ हामीले सङ्गठित निजी क्षेत्रबाट मात्रै सुरु गरेको। नेपालमा एउटा मात्रै सामाजिक सुरक्षा सम्बन्धी काम गर्ने निकाय हुन्छ भन्ने अवधारणा नै हो। अहिलेलाई चाहिँ जुन जुन निजी क्षेत्रबाट त्यहाँ राख्नुभएको छ उहाँहरूले त्यहाँ छोडेर यता आउने हो। उहाँहरूको त्यहाँ भएको जम्मा भएको पैसा त्यहीँ बसिरहेको छ, त्यहाँबाट पाउने नियमअनुसार पाउने सुविधाहरू के छन् उहाँहरूले त्यहीँबाट पाउनु नै हुन्छ। तर त्यहाँ छोडेर यता आउने हो। सरकारीको हकमा अहिले सञ्चय कोषमै गइरहन्छ र नागरिक लगानी कोषलाई त यसले धेरै त्यस्तो धेरै फरक नै पर्दैन। जस्तै अब जस्तै कस्तो भने नि सञ्चय कोष, नागरिक लगानी कोषहरू भनेको बाध्यकारी त्यहीँ जम्मा गर्नुपर्ने भन्ने बाध्यकारी व्यवस्था होइन। सञ्चय कोष उपदान भन्ने चाहिँ श्रमिकलाई दिनुपर्ने रोजगारदाताको दायित्वभित्रको कुरा हो, तर कुन संस्थामा जम्मा गर्ने भन्ने चाहिँ बाध्यकारी होइन। तर सामाजिक सुरक्षा कोष चाहिँ श्रम ऐनमा हेर्नुभयो भने यहाँले त्यो सबै सामाजिक सुरक्षा कोषलाई सामाजिक सुरक्षा योजना, सामाजिक सुरक्षा कोष भनेरै तोकेको छ। त्यसले गर्दा श्रम ऐनले दिने सुविधाहरू हाललाई सामाजिक सुरक्षा कोषमै पठाएर, योगदान चाहिँ यहीँ पठाएर यहीँबाट नै त्यो योजनाहरू सञ्चालन गर्ने भन्ने नै हो। त्यसले गर्दा यो चाहिँ बाध्यकारी संरचना हो। यहाँ चाहिँ सहभागी नहुनुपर्ने भन्ने नै हुनुहुन्न। जस्तै अहिले हामीले तोकेको सङ्गठित निजी क्षेत्र चाहिँ यहाँ नआउन भन्न नै पाइँदैन, नहुने भन्न नै हुँदैन। तर यो सन्दर्भमा अब त्यसो भएदेखि त बल्ल 4000 आए, त्यति धेरै छन्, त्यो अरू के हुन्छ भन्ने प्रश्न आउँछ, त्यो स्वाभाविक हो। त्यसमा चाहिँ अब कतिसम्म नआउने, कतिसम्म अटेर गर्ने भन्ने कुरा मात्रै हुन्छ कि उहाँहरू। त्यही भएर त अहिले राज्यले अब नयाँ अवधारणा हो, फेरि आफ्नो कमाइको धेरै प्रतिशत चाहिँ बचत गर्ने, बचत भनेको नै हामी नेपालीको त लगभग यही सञ्चय कोष उपादान बापतको पैसाहरू नै हो। त्यसले गर्दा सबै पैसा यता राख्ने विषयमा आफूले खाइपाई आइरहेको सुविधाहरू घट्छ कि भन्ने एउटा मान्छेमा त्रास हुन्छ, आशंका हुन्छ। त्यसले गर्दा अलिकति हिचकिचाहट भएर नआउनु अथवा त्यो आफ्नो ठाउँमा छ होइन। त्यही भएर त सरकारले फेरि असोज मसान्तसम्मलाई यो समय चाहिँ रजिस्ट्रेसनको म्याद चाहिँ बढाएको छ। त्यसले गर्दा उहाँहरूलाई पटक पटक आह्वान गरेर आउन नै इन्करेज गर्ने हो। यहाँ चाहिँ नल्याउने नआउने भन्ने छैन। यदि उहाँहरू अन्तिममा केही गरी आउनु भएन भने कारवाही गरेर भए पनि ल्याउने नै हो। अहिलेलाई फेरि केही समय छुट दिएको छ। त्यसले गर्दा यहाँ जति आइसक्नु भएको छ उहाँहरूले साउन महिनादेखिको पारिश्रमिक यता पठाउने, आउँदै गर्नुभएकोहरूले यहाँ आएपछि पठाउँदै जाने र त्यो दिएको समयभित्र सम्भवतः सबै आउने र यदि कोही आउनु भएन, अझै चाहिँ उहाँहरूले चाहिँ अटेर गर्नुभयो भने कानुनअनुसार चाहिँ अगाडि बढ्नुपर्ने नै हुन्छ। अब त्यो भनेको चाहिँ सरकारी सेवा सुविधाहरूबाट वञ्चित गरेर उहाँहरूलाई यहाँ ल्याउने, जस्तै ट्याक्स क्लियरेन्स नगर्ने यहाँ नआइकन, अनि दर्ता नवीकरण भएर चल्नुपर्ने संस्थाहरू छन् भने नवीकरण नगर्ने, जस्तै बाँध्ने ठाउँहरू त धेरै छन् नि, उहाँहरूलाई सरकारी सिफारिस, सरकारी चाहिँ नोमिनेसन के अरे यो अनुमतिहरू चाहिने हुन्छ। त्यस्तो खालको अवस्थामा सामाजिक सुरक्षामा नआइकन नदिने भन्नुभयो भने त जो पनि यहाँ आउन बाध्य हुनुहुन्छ। तर बाध्य अहिले नै पारिहाल्ने कि अथवा केही समय उहाँहरूलाई अझै विचार गर्न दिने भन्ने उद्देश्यले मात्रै अहिले केही समय थपेको हो।